नेपालमा 2072 साल चैत्र 25 गतेदेखि लागू भएको स्वास्थ्य बीमा कार्यक्रम यसपालि सबै नागरिकको स्वास्थ्य बीमामा सहभागिता, सुरक्षित र स्वास्थ्य भविष्यको सुनिश्चितता भन्ने नारासहित मनाइएको छ। यस कार्यक्रमबाट 80 लाखभन्दा बढी नागरिकलाई बीमामा आबद्ध गरी स्वास्थ्य सेवामा पहुँच पुर्याइरहेको तथ्याङ्क छ। स्वास्थ्य बीमा कार्यक्रम अझै प्रभावकारी र व्यवस्थित बनाउने मन्त्रालयको दाबी छ। तर स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत भुक्तानीको दायित्व 16 अर्ब 45 करोड पुगेको तथ्यले मन्त्रालयको दाबीलाई चुनौती दिइरहेको छ। आम्दानी कम तथा खर्च बढी हुँदा वित्तीय असन्तुलन, स्वास्थ्य बीमा बोर्डको विश्वसनीयता तथा वित्तीय दिगोपन कठिन देखिएको छ। स्वास्थ्य बीमा बोर्डले सार्वजनिक गरेको स्थिति पत्रमा कोषमा आम्दानीका सीमित स्रोत र बजेट घाटाको समस्या औल्याइएको छ। स्रोत अभाव भन्दै बीमा दाबी भुक्तानी हुन सकिरहेको छैन। हाल देशभर 449 स्थानीय तहमा विस्तार भइसकेको स्वास्थ्य बीमा कार्यक्रममा 89,52,135 नागरिक आबद्ध छन्। चालु आर्थिक वर्षको फागुनसम्ममा क्रियाशील सदस्यको संख्या 57,53,817 छ, जुन कुल जनसङ्ख्याको 20% हो। बीमितहरूले स्वास्थ्य बीमा बापतको सेवा सुविधाका लागि सास्ती खेप्नु परिरहेको छ। सरकारले पछिल्लो समय बीमाको दायरा 1 लाखबाट बढाएर 5 लाख पुर्याउने योजना अघि सारे पनि खाका अझै प्रष्ट छैन। स्वास्थ्य बीमाको मुख्य उद्देश्य गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच एवं उपयोगमा सुधार ल्याई स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने हो। आकस्मिक, अनायास, अप्रत्याशित रूपले रोगको कारणले गर्दा अचानक आइपर्ने आर्थिक भार न्यूनीकरण गर्ने संयन्त्र नै स्वास्थ्य बीमा हो। विभिन्न कानुनी आधारहरू रहे तापनि लक्ष्य अनुरूप स्वास्थ्य बीमामा सबै नागरिकको पहुँच सुनिश्चित हुन सकेको छैन। स्वास्थ्य बीमा नाफाको लागि ल्याइएको होइन, यो त सर्वसाधारणका लागि ल्याइएको कार्यक्रम हो। स्वास्थ्य सेवामा व्याप्त मनोमानी सरकारको निगरानीभित्र पर्न सक्ने डरले कतिपय संस्थाले स्वास्थ्य बीमा असफल बनाउने प्रयास पनि गरिरहेका छन्। नेपाल जस्तो विकासोन्मुख मुलुकमा नागरिकले आफ्नो आधारभूत आवश्यकता आर्थिक अभावमा परी पूर्ति गर्न सक्नु नै चुनौती मानिन्छ। त्यही भएर रोगको कारणले गर्दा भविष्यमा आइपर्ने अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एकमात्र बलियो आधार सरकारी स्वास्थ्य बीमा हो। स्वास्थ्य बीमा गराउनुको अर्थ रोग पालेर बस्नु पर्दैन, अर्थात् रोगको कारणले कसैले पनि अनायासमा ज्यान गुमाउनु पर्दैन। हरेक नागरिकको आधारभूत स्वास्थ्यको जिम्मा सरकारको सरोकार भए पनि स्वास्थ्य बीमा मार्फत नजिकको अस्पतालमा आवश्यक सुविधा समेत सजिलै लिन सकिन्छ। स्वास्थ्य बीमामा बीमित भइसकेपछि तोके बमोजिमको रकमसम्मको उपचारको जिम्मा स्वास्थ्य बीमाले वहन गर्दै आइरहेको छ। तर अहिले पनि अधिकांश नेपाली जटिल खालको रोग लागेमा सहरका ठूला अस्पतालमा शुल्क तिरेर उपचार गराउन बाध्य छन्। स्वास्थ्य बीमालाई अनिवार्य गर्नु आजको आवश्यकता हो, तर समयमै बीमा दाबी भुक्तानी हुन नसकिरहेको अवस्थाले स्वास्थ्य बीमाले आम विश्वास जित्न भने सकिरहेको छैन। स्वास्थ्यको विभिन्न शीर्षकमा राज्यद्वारा दिइने सेवा सुविधा स्वास्थ्य बीमा कार्यक्रममा समावेश गरी गुणस्तरीय सेवा सञ्चालन आवश्यक छ।